सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ। आज 2077 साल जेठ 4 गते, तदनुसार 17 मे 2020। आजको हाम्रो वास्तविकताको अभिव्यक्तिको शीर्षक चाहिँ रहेको छ उहाँमा समर्पित गरिएको। हालेलुया। आउनुहोस् अब भने हामी आजको मुख्य पद हामी पाठ गर्नेछौँ, गन्ती 3 अध्यायको 3 पद। तपाईँ मसँगै यसलाई पल्टाउन पनि सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, हारुनका अभिषेक गरिएका पुजारी छोराहरू जो पुजारी भएर सेवा गर्नलाई नियुक्ति भएका थिए तिनीहरूका नाम यी नै हुन्। हालेलुया। अर्पण शब्द पुरानो नियमको बाइबलीय खण्डमा धेरै प्रयोग गरिने शब्द हो, जुन बलिदानहरू र पूजाका सामग्रीहरूको सङ्केत गर्नको लागि प्रयोग गरिएको थियो, जसलाई पवित्र र अलग अलग राख्नु पर्थ्यो। यो शब्द प्रभुमा समर्पित अर्थात् अलग हुन गइरहेको पुजारीहरूको वर्णन गर्न पनि प्रयोग गरिएको थियो। सामान्यतया यसले ती कुराहरूलाई उल्लेख गर्छ जसलाई या जो कोहीलाई पवित्र रूपमा प्रभुको पूजा वा सेवाको लागि समर्पण वा अलग गर्न राखिन्छ। पुरानो करारमा लेवी कुललाई पुजारीको रूपमा परमेश्वरको सेवा गर्नलाई अलग गरिएको थियो। यसलाई तपाईँले गन्ती 3 अध्यायको 12 पदमा पाठ गर्न सक्नुहुन्छ। हिब्रूहरूले आफ्ना खेतहरू र गाईबस्तुहरू र कहिलेकाहीँ युद्धका धनहरू प्रभुलाई अर्पण वा समर्पण गर्थे। यसले तपाईँले लेवी 27 अध्यायको 28 र 29 पदमा पाउन सक्नुहुन्छ। साथै व्यवस्था अनुसार मानिस र पशु दुवैको जेठो सन्तानलाई परमेश्वरमा समर्पण गरिन्थ्यो। नयाँ करारमा धर्मशास्त्रले हामी प्रभुमा समर्पित भएका छौँ भनी वर्णन गरेको छ। शुद्ध र पवित्र रूपमा तपाईँको कामको कारणले गर्दा होइन, तर परमेश्वरको रजाइले गर्दा तपाईँ समर्पण हुनुभएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 पदले भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हालेलुया। यद्यपि धेरैजना परमेश्वरका जनहरू यस पवित्र जीवनको महत्त्वपूर्ण वास्तविकतामा बाँचिरहेका छैनन्, जसकारण तिनीहरू त्यो जीवनमा रहन र त्यस ज्ञानको साथ काम गर्ने आशिषहरू गुमाइरहेका छन्, जसको लागि उनीहरूलाई वास्तवमै परमेश्वरले उहाँसँगै रहन अलग गरिएको छ। पाप, बिमारी, गरिबी र मृत्युबाट धार्मिकता, पवित्रता, विजय र ईश्वरीय स्वास्थ्यको लागि अलग राख्नुहोस्। आफैलाई यो तरिकाले हेर्नुहोस् र तदनुसार तपाईँ हिँड्नुहोस्। एफिसी 1:4 पदले भन्छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई चुन्नुभयो। आमेन। हामी उहाँका बोलाएका हौँ, उहाँका चुनिएका र पवित्रहरू। केही छैन, हामी पवित्र छौँ र हामी कुनै दोष बिना उहाँको प्रेममा छौँ। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब भने हामी स्वीकारको प्रार्थना गर्नेछौँ। परमेश्वरको ईश्वरीय कामको निम्ति चुनिएर पवित्र रूपमा काम गर्न पाउनु कस्तो आशिषमय कुरा हो। म पवित्र र शुद्ध छु किनकि म येशूको हुँ। म मेरो जीवनलाई उहाँको आराधना र सेवामा समर्पित गर्दछु र उहाँको धार्मिकता ममा र म भित्र सधैँ व्यक्त हुँदछ। मलाई पवित्रता, सफलता, विजय, समृद्धि र ईश्वरीय स्वास्थ्यको लागि अलग गर्नुभएकोमा हाम्रो धन्यवादीको परमेश्वरलाई धेरै धेरै धन्यवाद। प्रभु येशूको नाममा आमेन। थप अध्ययनको लागि तपाईँले प्रस्थान 28 अध्यायको 41 पद, प्रस्थान 19 अध्यायको 6 पद र प्रकाश 1 अध्यायको 6 पदलाई पाठ गर्न सक्नुहुन्छ। आजको हाम्रो वास्तविकताको अभिव्यक्ति सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।